त्यो धरी काम्यो कि गाइस, त्यो अङ्कलले सातो लगिदिएर हौ, बच्चाको त झन् सातो गयो भने आउँदैन भन्छ।
ओरेन्ज र येल्लो र रेड।
येल्लो र रेड होइन गाइज। अनि हामी चाहिँ लेक साइड आउँदा आउँदै चाहिँ बाटोमा बल्ल थाहा पायौँ कि हामीलाई चाहिँ मन्जु आन्टीहरू जाँदै हुनुहुन्छ भनेर थाहा थिएन, नत्र अब हामी भेट्न जान्थ्यौँ नि त नि। सो यस, हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ अलि मर्निङमै रहेको छ, किनभने सायद यो भ्लग चाहिँ सुरुमा आउँछ होला अनि दाइहरू रुकुम गएको भ्लग चाहिँ यो पछि आउँछ होला। त्यही भएर चाहिँ मैले बिहानदेखि भ्लग गरिनँ गाइज, किनकि अब सन्तोषहरू चाहिँ आजको दिन चाहिँ अब बाटोमा ट्राभल गर्दै हुनुहुन्छ नि त, अनि भ्लग एडिट गरेर अपलोड गर्ने टाइम पनि हुँदैन। अनि यात्रा पनि यति लामो छ कि अब कति बेला भ्लग एडिट गर्नु, कति बेला अपलोड गर्नु आफूले पनि सकिँदैन नि त। अब गाडीहरू आफूले मात्र चलाउनुपर्छ, अब भाइहरूलाई आउँदैन अनि थाकिन्छ। त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरि नै हालेँ गाइज। अनि आज चाहिँ मेरो आवाजमा अलिकति चेन्ज देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ त्यो झन्डु बाम लगाइदिएको यसरी पुरै यति चाहिँ पोलेर अति गाह्रो भएको छ क्या। अनि कतिले चाहिँ तिमीले जहिले भ्लगको स्टार्टिङमा सिगान किन तान्छौ भन्नुहुन्छ। मेरो सिगान छैन कि यहाँ यसरी बोल्दा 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 मलाई नाक कस्तो गाह्रो हुन्छ नि, गर्ने मात्र हो गाइस होइन, त्यस्तो नराम्रो केही पनि नसोच्नु होला अन्यथा। मेरो नङ फेरि हेर्नु न, यो यस्तो छ होइन, अनि म यस्तै देखाइदिन्छु ल, यो यस्तो छ कि यस्तो हो खास नेल चाहिँ। अनि अब त्यो खानाहरू गर्दा यताउति गर्दा चाहिँ यस्तो भएको छ, भाँडाहरू माझ्दा त्यो जुठहरू गर्दाखेरि चाहिँ। अनि अहिले चाहिँ म मेरो छोरा सुतेको थिएँ, मेरो छोरालाई चाहिँ अझै गुड मर्निङ भएको छैन, अझै सुतिरहेछिन् मेरो छोरी चाहिँ। कस्तो भएको मेरो छोरालाई, रोगा लागेछ क्या हो? यसलाई चाहिँ कस्तो चिसो हुन्छ कि झ्यालबाट चिसो आउँछ नि त, त्यही भएर मैले टाउकोमा चाहिँ त्यो स्क्याप राखेर छोडिदिएको कि। अनि म पनि त्यहाँ ज्याकेट ओढेर सुतिरहेको थिएँ गाइस। अनि मलाई चाहिँ भन्नु नै पर्दा आज एलेक्सको छुट्टी थियो नि त, अनि अलि ढिला ढिला नै उठ्छु होला भन्ने भइरहेको थियो। तर सन्तोषहरू जानु पर्दा चाहिँ अलिकति छिटो उठेँ। अनि मेरो आँखाहरू देख्न सक्नुहुन्छ कस्तो भएको छ भनेर, किन भएको भने यो आँखाहरू दुखाएको पनि छ। मेरो निद्रा चाहिँ मैले राति हल्का ढिला सुतेँ हिजो, काचाहरू हिजो केही कुरा समथिङ न्यू, अनि त्यसको लागि चाहिँ बाहिर प्रोजेक्टको लागि जानुभएको थियो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ आँखाहरू एकदमै पोलेको छ गाइज। अनि जाने बेलामा हल्का बुढासँग इमोसनल भयो भनेको चाहिँ इमोसनल भयो, त्यही भएर पनि अलिकति। अनि म त त्यही माथि आफूमै बिरामी छु, त्यही माथि अब बुढा अलिकति साथमा नहुँदा अब हुन त अब कतिजनाको मेरो भन्दा नि कहाँ विदेश 5-5, 6-6 वर्षको लागि जानुहुन्छ नि त, तर पनि अलिकति आफू बिरामी भएको बेलामा अलिकति इमोसनल चाहिँ भएँ। सो गाइज केही पनि छैन। अनि हामीले चाहिँ अब यो धादिङ जाने कुरा गरेको थियौँ नि त, अनि कतिजनाले सधैँको लागि जाने हो नि भन्नुभएको थियो। अनि हाम्रो कुरा चाहिँ त्यो हो, अब सन्तोष चाहिँ मान्नु हुँदैन, किनकि त्यहाँ गएपछि बाबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि त। अनि मम्मीलाई पनि हामीले चाहिँ अब हतारमा नगर्नु केही पनि, बरु सबैजना प्लानिङ गरेर राम्रोसँग गएर राम्रोसँग घर गराएर बसौँ भन्ने हाम्रो कुरा हो। बट अब मम्मी चाहिँ अहिले नै गएर गराउने भन्नुहुन्छ। सो हेरौँ गाइस के कस्तो हुन्छ, म तपाईँहरूलाई भनि नै रहेको हुनेछु। मम्मी चाहिँ बहिनी र भान्जासँग बोलिरहनु भएको छ, भान्जालाई त्यहाँ जिस्काउनको लागि। मेरो पनि बच्चा भएको भए म बारन मम्मीले फोन गरेर नितु भन्नुहुन्थ्यो, हजुर भन्यो भने खै नानीलाई देखा त, नातिनीलाई, नातिनी त भन्नुहुन्थेन, नानीलाई देखा त, नानी के गरिछ, नानीलाई कस्तो छ भन्नुहुन्थ्यो होला। हुन त मलाई पनि फोन गरेर भनिरहनु भएको हुन्छ। रहर अब हजुरबा हजुरआमाको अब जे होस् रहर सेलायो गाइस, सेलायो सेलायो। अब के गर्नु त होइन, जे भए पनि चित्त बुझाउनु नै पर्छ। मैले चित्त बुझाएको छु, मेरो आमा बाउले कति कुरामा चित्त बुझाएको छन् भने त मलाई मात्रै थाहा क्या गाइस। यति कुरामा म अर्को जन्ममा पनि मलाई सात जन्म मेरो भयो भने पनि मलाई यही आमा बाउ देऊ है भन्छु क्या। म भगवान्सँग चाहिँ यही प्रार्थना माग्छु। मेरो माइती चाहिँ मलाई सबके होल टिम चाहिँ बाबा घरदेखि लिएर सबै चाहिँ मलाई मेरो अर्को जन्म, मेरो सातौँ जन्ममा पनि यही फ्यामिली परोस् क्या मेरो माइततिरको चाहिँ। सो म त्यही नै प्रार्थना गर्छु गाइस। सो प्रतीक्षालाई पनि आज एकदमै धेरै बिरामी छ ऊ पनि। राति मैले कल गरेको हाच्छिउको हाच्छिउ भएर त्यो नाक काटेर राख्नु मिल्दैन, घाँटी त्यस्तै बनाएको छ भन्दै थिएँ। सो मलाई पनि त्यस्तो नै बनाएको छ। सो गाइस, चाहिँ केही पनि भएन। सो भ्लगको स्टार्टिङमा अलिकति इमोसनल हुनु मन लाग्यो, तर म अब रुँदिनँ, किनकि मेरो मलाई आँसु मजाक बनाउनु छैन। म जसलाई जस्तालाई त्यस्तै गर्छु भन्ने आज। सो त्यही हो गाइस, आजको भिडियो के कस्तो चाहिँ हेर्दै गर्नु होला। चाहिँ हामी चाहिँ खानाहरू खायौँ अनि मम्मी र म चाहिँ एकछिन बाहिर निस्केको थियौँ, किनकि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ नि त। त्यसको लागि चाहिँ फर्निचर सामानहरू लिन गएको थियौँ। यहाँको सामानहरू चाहिँ अहिले त्यति केही पनि नलाने, उहाँको सामानहरू युज, मतलब सबै नयाँ सामान लिने, यहाँको सामानहरू चाहिँ यहीँ नै राख्ने भनेर चाहिँ हामीले चाहिँ बेडहरू बनाउन दिनलाई गएको थियौँ। सो दुईवटा बेड बनाउन दिएर आएको हामी चाहिँ। मम्मीको पनि दराजहरू चेन्ज गर्नुपर्ने भएको छ। यदि कसैको फर्निचर छ र मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज, तपाईँहरूकोमा हाम्रो पहिलाको पनि छ कि, त्यो दिएर एक्सचेन्ज हुन्छ भने या राम्रो राम्रो दराजहरू छ भने चाहिँ मलाई इनबक्स गरिदिनु होला टिकटकतिर। अनि हामीले चाहिँ अहिले दराजहरू लिनुपर्ने छ अनि बेड पनि चेन्ज गर्नुपर्छ। हामीले पनि एउटा बेड चेन्ज गर्नुपर्ने छ। अनि गाउँ लानको लागि चाहिँ दुइटा बनाउन दिइसकेँ। अरू को मम्मी? अरू पनि ल्याउनु छ कि। मैले चाहिँ बेड मिलाएँ, तल मिलाएँ, यता अलिअलि मिलाएँ। मेरो बुढा बिहान जाने बेलामा चाहिँ सब लुगा झिकेर जानुभएको थियो एलेक्स। अनि म चाहिँ एलेक्ससँग आज थोरै, तपाईँहरूले भन्नुहुन्छ नि त, एलेक्ससँग केही टाइम स्पेन्ड गरेर केही कुराहरू सोध्नु न भन्नुहुन्छ नि त। अनि एलेक्स बोल्नु नै हुँदैन क्या, त्यही भएर सोधिँदैन। सो मैले चाहिँ आज एलेक्सलाई रिक्वेस्ट गरेर भए पनि सोध्छु, रोक्नुमा यत्तिकै भए पनि। एलेक्स, यहाँ आऊ न, चप्पल खोलेर आऊ न भित्र, तिमीसँग थोरै काम छ कि। ल हो, त्यहाँ बस है बेडमा। हुन्न र मैले तिमीलाई जे जे कोही माथि हिँड्न छोरो, म तिमीलाई जे जे क्वेसन सोध्छु नि, त्यसको एन्सर देऊ ल। हुन्छ कि नै? हुन्छ है। तिमीलाई काहीँ चाहिँ यो माया कसको लाग्छ भनेर नसोधौँ, अब अरू के कुरा सोधौँ भने, तिमीलाई बाबा र मम्मीसँग तिमीलाई कहाँ घुम्न जान मन छ? तिमीलाई घुम्न जान मन लागेको ठाउँ कुन हो? मैले तिमीलाई अप्सन दिन्छु है। मामा घर जाने कि काठमाडौँ जाने कि धादिङ जाने कि लेक साइड जाने? कहाँ जाने? यो चारवटा ठाउँमध्ये कहाँ जाने?
लेक साइड।
लेक साइड जाने? ल भनेपछि म आज चाहिँ गाइस स्योर एलेक्सलाई लेक साइड चाहिँ लान्छु है। अनि तिमीलाई घुम्न जान बाबासँग घुम्न जान मन लाग्छ कि मसँग घुम्न जान मन लाग्छ कि मम्मीसँग घुम्न जान मन लाग्छ कि लक्ष्मी दिदीसँग घुम्न जान मन लाग्छ? कोसँग घुम्न जान मन लाग्छ? मसँग? अनि तिमी गाइस देख्नु होइन, हामी आमा छोरा आज लेक साइड घुम्न जान्छ। मेरो छोरालाई चाहिँ लेक साइड घुम्न जान मन लाग्छ अरे, त्यही पनि मसँग। तिमीलाई चाहिँ घुम्न जाँदा कुन ड्रेसअप लगाएर जानु मन लाग्छ? बाबाले इन्टरभ्यूमा किनिदिएको हो? अनि मैले चाहिँ के लगाउने? कुर्ता लगाउने कि प्यान्ट टी सर्ट लगाउने? के लगाउने मम्मीले? कुर्ता लगाउने कि प्यान्ट टी सर्ट? भन न छिटो।
कुर्ता।
कुर्ता? भगवान्, जस्तो बाउ त्यस्तै छोरा निस्किन्छ त हौ। के हो यस्तो? प्यान्ट टी सर्ट नलाउनु? किन सुहाउँदैन मलाई? कुन कुर्ता लाउने नि मम्मीले? कुन कुर्ता लाउने छोरो? गाइस देख्नुभयो नि, एलेक्स बोल्दैनन्, बोलेपछि फेरि यस्तो अब तपाईँहरूले देखि नै हाल्नुभयो। भनेपछि तिमी र म लेक साइड, म कुर्ता लगाएर तिमी प्यान्ट टी सर्ट लगाएर जाने। अनि बेबीलाई लाने कि नै?
लाने।
लाने। अनि मम्मीलाई लाने। अनि तिमी लेक साइडमा गएर के खाने? लस्सी खाने कि चटपटे खाने कि पानीपुरी खाने कि मोमो?
पानीपुरी।
पानीपुरी? वाउ, एलेक्सले पानीपुरी खाने गाइज। भनेपछि आज हामी लेक साइड जान्छौँ, म कुर्ता, एलेक्स प्यान्ट टी सर्ट लगाएर, अनि एलेक्सले चाहिँ पानीपुरी खाने। भनेपछि तपाईँहरूले नेक्स्ट भ्लगमा देख्न सक्नुहुन्छ हामी लेक साइड जान्छौँ अनि के के खान्छौँ। एलेक्सलाई चाहिँ म आज सबै कुरा सोध्छु अनि भोलि गएर चाहिँ सबै कुरा किनिदिन्छु के। तिमीलाई प्रतीक्षा दिदी, रोशन दाई, मनोज अङ्कल, आकृति आन्टीमा सबभन्दा धेरै माया कसको लाग्छ? थ्री गर्दा भन्नुपर्छ है छोरा। टिक टिक वान, टिक टिक टू, टिक टिक।
मनोज अङ्कल।
मनोज अङ्कलको? वा, मनोज अङ्कल कस्तो माया लाग्यो त मनोज अङ्कलको मेरो छोरालाई। देख्नुभयो नि गाइस, कति माया गर्छ मेरो छोराले। अनि अब मैले बेबी पाएँ भने तिमीलाई भाइ पाउनु कि बहिनी पाउनु?
भाइ।
भाइ पाउने? अनि तिमी भाइलाई माया गर्छौ? तिमी ठुलो भएपछि धेरै पढ्यौ भने के बन्न चाहन्छौ?
के भन्ने तिमी ठुलो भयो? थ्री गन्दा भन्नुपर्छ है। टिक टिक वान, टिक टिक टू, टिक टिक थ्री। खै भनेको के भन्ने तिमी? भ्लगर। गाइज, मेरो छोरा चाहिँ भ्लगर बन्छ ठुलो भएपछि। अनि आजभोलि चाहिँ एलेक्स चाहिँ अलिकति पहिलाभन्दा धेरै क्लोज हुनुहुन्छ नि त, देखिसक्नुभयो उहाँलाई कति। अब उहाँ नबोल्ने मात्र कति कुरामा नोटिस गर्नुहुन्छ। मलाई प्यान्ट टी सर्टमा सुहाउँदैन अरे, मलाई कुर्तामा सुहाउँछ अरे, त्यही भएर उसँग घुम्न हिँड्दा मैले कुर्ता लाउनु पऱ्यो अरे। सो गाइज, म चाहिँ अब एकछिनमा रेडी पनि हुन्छु, किनकि म चाहिँ मेरो छोरालाई लेक साइड घुम्न लिएर जान्छु। अनि उसलाई चाहिँ अब मैले अप्सन दिएँ, काठमाडौँ, धादिङ, मामा घर, लेक साइड कहाँ घुम्न जानु मन छ अन्त उसले अब लेक साइड भन्यो नि त, किनकि उसलाई छिटो छरी त त्यही लाग्यो होला नि त। एकछिन त मैले क्वेसन सोध्न बाँकी नै छ, फेरि म त भोलिको भ्लगमा पुरा गर्दिनँ नि फेरि। अब तिमीलाई मलाई केही सोध्नु मन छ? सोध्न मन छैन? बाबा आज कहाँ जानुभएको? साथीहरूसँग पिकनिक। तिमीलाई बाबाले पिट्नुहुन्छ कि नै छोरी? भन न, पिट्नुहुन्छ? पिट्नुहुन्न है? मम्मीले पिट्नुहुन्छ कि नै? मुना मम्मीले पिट्नुहुन्न? मैले, प्रतीक्षा दिदीले, बेबीले पनि पिट्दैन? ए पिट्छ अरे गाइस, डल चाहिँ यहाँ छ। अनि हामी आमा छोरा चाहिँ यहीँ सुत्छ भइहाल्नु। हामी आजबाट चाहिँ हिजोसम्म चाहिँ आमा छोरा, आमा छोरा बाबा थियौँ। आजबाट चाहिँ बाबा चाहिँ जानुभयो केही दिनको लागि। अब चाहिँ हामी लगभग 5-6 डेज चाहिँ आमा छोरा हुन्छौँ यो रुममा। उताको रुममा चाहिँ बेबी र मम्मी हुनुहुन्छ, यताको रुममा चाहिँ म र छोरा हुन्छ। सो गाइज, अब चाहिँ मैले प्रतीक्षालाई पनि एकछिनमा बोलाउँछु। अनि उसलाई रहर छ नि त लेक जाने। अनि अब तपाईँहरूले भ्लगमा देख्नु नै भयो, अब अलिकति आफूले पनि टाइमहरू दिनुपर्छ, बच्चासँग टाइम स्पेन्ड गर्नुपर्छ। होइन, मैले भ्लग गर्छु कि नै, तर रिल्सहरू चाहिँ बनाउँछु होला। मलाई उसँग रिल्स पनि खिच्नु मन छ। अनि भ्लग गरिहाल्यो भने त भ्लगमा तपाईँहरूले देखि नै हाल्नुहुनेछ। यदि मैले भ्लग गरिनँ भने पनि चाहिँ रिल्स चाहिँ सेयर गर्नेछु। अब बच्चासँग हिँड्दा क्यामेरा ठडाएर हिँड्नुभन्दा म उसँग मजाले टाइम स्पेन्ड गरेर हिँड्छु नि त भन्ने चाहिँ मेरो चाहना हो। सो गाइज, म चाहिँ एकछिनमा रेडी हुन्छु। मैले चाहिँ कोठाहरू चाहिँ एकदमै डेकोरेसन गरिसकेँ। अब चाहिँ हामी आमा छोराको आउटफिट पनि म तपाईँहरूलाई एकछिनमा देखाउने छु। सो राइट गाइज, मैले चाहिँ एलेक्सको डिमान्डहरू चाहिँ तपाईँलाई भोलिको भ्लगमा पुरा गर्छु भनेको थिएँ, तर मैले पनि सकिनँ र मेरो छोरालाई पनि धेरै वेटिङ गराउनु पनि सकिनँ। म गलत रहेछु, किनकि भोलि त मेरो छोराको स्कुल छ, त्यही भएर चाहिँ म आज जानु आँटेको हो आलुलाई लिएर। अनि मैले चाहिँ हल्का काजल लगाइदिएको कि कस्तो देखाएको छ। अनि मेरो चाहिँ थ्रेडिङ यस्तो पलाएको छ नि, प्लिज यो थ्रेडिङलाई खासै वास्ता नदिनु होला, किनकि एकदमै झ्याप झ्याप भएको छ। योभन्दा पनि मलाई अहिले मेरो छोरा घुमाउनु जानु छ। एल्लु यहाँ आऊ छोरी, छिटो आऊ। अनि एलेक्स चाहिँ रेडी भइसक्यो, अनि म पनि रेडी भइसकेँ। अनि बेबी चाहिँ जाँदैन कि म र एलेक्स जानु हो नि त अहिले। अनि हेलो, रेडी भयो? अब हामी कहाँ जाने छोरी? अनि हामी चाहिँ अब लेक साइड जाने गाइस, बेबी जाँदैन हो। हजुर छोरी, तिमी बेबीलाई छलेर निस्क, अनि म आउँछु। ल जाऊ त। त्यही र तिमी बेबीलाई छलेर निस्क, अनि म आउँछु। सो गाइस, अब चाहिँ म र एलेक्स चाहिँ बेबीलाई हल्का छलेर चाहिँ निस्किन्छु। अनि म चाहिँ एलेक्सलाई एकछिन मात्र घुमाउँछु। अब दुईजनालाई लिएर गयो भने फेरि अलिकति झगडा गर्छ नि त यिनीहरू, त्यही भएर चाहिँ मैले एकजनालाई मात्र लानु लगाएको हो। सो सुरुमा चाहिँ मैले एलेक्सलाई पठाउँछु। एल्लो यता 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 यता।
मम्मी।
भाइलाई हेर्नु न गाइस, त्यहाँ गाइस, भाइ त्यहाँ छिन् कि। ल फेरि उहाँलाई हेर्छौ त भित्र। यस्तो छल्लाएर हिँडेको गाइस, त्यही पनि आइहाल्यो। ल अब उता जाने, उताको दोकान जाने, आऊ। उताको दोकान जाने हो क्या? यताको दोकान जाने, आऊ। यताको। ल मम्मी, बेबीको जुत्ता झिकिदिनु। जुत्ता झिक। एलेक्स, नचलाउ मेरो बेबीलाई। जाऊ, बेबीको जुत्ता लिएर आइदेऊ एलेक्स। ल आऊ, जुत्ता लिएर जाने। आऊ छिटो ल्याइदेऊ है बेबीको जुत्ता। ल 1 2 3 go, 1 2 3 go। फेरि जुत्तीसँग लिएर गयो भने फेरि झ्याउ मात्र हुन्छ कि, त्यही भएर यिनलाई नलाने भने यत्रो बहाना गरेको, कति चाँडो चाहिँ थाहा पाएको हो। जाऊ एलेक्स, बेबीको जुत्ता झिक्देऊ। मम्मी, बेबीको जुत्ता दिनु।
देऊ बेबीको चप्पी देऊ, हामी जुत्ता लाउने। एलेक्स त्यहीँ बस। गाडी आयो भने फेरि बाटोमा जानु। के देखाउनु रे? ओ सरी मम्मी, लिनु न, अहिले बाटोमा गाडी आउँछ के। इच्छालाई लिनु न, अहिले बाटोमा गाडीहरू आयो भने। ल जाऊ मम्मी, जुत्ता लगाइदेऊ भन। आइहाल्छौँ एकैछिन भ्लग गर्ला हामी आमा छोरी। ल ल ल ल ल, छिटो जुत्ता लगाऊ। मम्मी बेबीलाई नाना लगाइदिनु। ल जाऊ त्यहाँ, मम्मीले नाना लगाइदिनुहुन्छ। एलेक्स कहाँ पुग्यो? ल ल, नाना लगाऊ, नाना लगाऊ। हस्, म भ्लग गरिरहेको छु, तिमी जुत्ता सुत्ता लगाऊ है। हामी चाहिँ प्रतीकको घर आइहाल्यौँ। त्यसले चाहिँ हामीलाई 10 मिनटपछि आउने भनेको थियो, देखिहाल्यो क्या। झुट बोलिस हामीसँग भाँडा त कसैले माझेकै छैनन्। कतिसम्म झुट बोल्छ यो नकचरी आइने। खै त्यो अहिले? छ्या, टोइलेटमा बसेर फोन उठाइरहेछ अनि 10 मिनटमा आइज, म भाँडा माझ्न लाग्छु भन्छ। हजुर, त्यसले भाँडा माझ्न लाग्थ्यो भाइ? कसम तिम्रो गफ त हानेन। के छ, स्वागत छ तिमीलाई मेरो भ्लगमा। अँ खोलो छु। सो गाइस, प्रतीक्षा चाहिँ कसको त नि आइफोन हेर्दै हो त तिमीले त। के को हुँदा नि आइफोन हेर्दै हो त। मम्मी खोइ त भाइ? सो गाइस, प्रतीक्षा चाहिँ वासरुम गएकी रहेछ। म चाहिँ त्यो नभएको बेलामा आएँ। यो चाहिँ प्रतीक्षाको, तपाईँहरूले बोयफ्रेन्ड खै भन्नुहुन्छ नि, यो चाहिँ प्रतीक्षाको बोयफ्रेन्ड, यो चाहिँ प्रतीक्षाको बेबी, उसको भान्जी र भिनाजु होइन?
भाइ हो, भाइ।
ए भाइ हो? ए भान्जा र भिनाजु। राजेशले चाहिँ भान्जा र भिनाजुलाई यस्तो सुविधा दिएर यी घरमै यसरी राखेको छन्। आफू उतापट्टिको बेडमा ऊ त्यसरी मोबाइल हेरेर बस्छन् गाइज। अनि त्यहाँ चाहिँ प्रतीक्षाको पुरानो पुरानो, त्यसले आफ्नो मोबाइल चार्जर राखेर तिम्रो मोबाइल ल है। देख्नु भयो नि गाइज, पर्दा दुईवटा मोबाइल युज गर्छ अनि भाइलाई नि नदिकन। अनि यहाँ चाहिँ प्रतीक्षाको फोटोहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मनोजसँगको बिचमा त्यो भयो, यता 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 फोटोहरू चाहिँ एकदमै राम्रो छ। सो गाइज, त्यही हो। अब चाहिँ प्रतीक्षा कति बेला आउँछ त्यसपछि भेटौँ ल। राइट गाइज, लेक साइड आइसक्यौँ।
रातोवाला।
अलिक पछाडि आउनु हुँदा त्यही पछि, त्यही पछि म अलि अगाडि आउँछु। लेक साइड आइसक्यौँ। अनि कस्तो लाग्यो तिमीलाई लेक साइड?
राम्रो।
राम्रो? कति धेरै मान्छे छन् नि छोरो?
धेरै।
ऊ त्यस्तै खेल्छौ? किन डर लाग्छ? गाइज, मेरो छोरा यस्तो डरपोक छ। अस्ति नै हामीले 100 रुपियाँ दिएर त्यो बच्चा खेल्ने ठाउँमा है, बच्चा खेल्ने ठाउँमा खेलाउँदा नि यस्तो डराएको थियो। आज त्यो डुवा जस्तो काइकिङ गर भन्दा पनि डराउँछ। प्रतीक्षा चाहिँ यता छिन्। अनि त्यहाँ हेर्नु न लुगाहरू कति धेरै। आमामामा, आज त अति छ हौ, मान्छेहरू पनि यत्रो धेरै छन् गाइज। अनि हामी चाहिँ लेक साइड आएको थियौँ। अनि रातोवाला डोजर?
डोजर नि।
कुन कुन कलरको डोजर छ त्यहाँ?
ओरेन्ज र येल्लो र रेड।
येल्लो र रेड होइन गाइज। अनि हामी चाहिँ लेक साइड आउँदा आउँदै चाहिँ बाटोमा बल्ल थाहा पायौँ कि हामीलाई चाहिँ मन्जु आन्टीहरू जाँदै हुनुहुन्छ भनेर थाहा थिएन, नत्र अब हामी भेट्न जान्थ्यौँ नि त नि। अनि अब जाँदै हुनुहुन्छ भनेर थाहा भएन। अब भ्लगहरूमा पनि बाबुले स्टक भ्लग क्लियर गर्नुभएको होला। के को भ्लग आएको थियो अरे साथी? ए वर्तमानको भ्लग आएको थियो नि त, त्यही भएर पनि हामीलाई थाहा भएन। अनि हामीलाई चाहिँ बाटोमा आन्टीले भनेर चाहिँ थाहा भयो कि मन्जु आन्टी, मन्जु मम्मी, बाबा चाहिँ आज जाँदै हुनुहुँदो रहेछ। सो have a safe flight बाबा मम्मी। अब कस्तो छोटो छोटो समयको लागि आउनुभयो। अब भेटघाट त भयो, तर त्यसरी मजाले बोलेर बस्न, टाइम स्पेन्ड गर्न चाहिँ पाइएन। अब तपाईँहरू पनि आफ्नो आफ्नै काममा बिजी हुनुभयो, त्यही भएर पनि भेटघाट हुन पाएन। केही छैन, नेक्स्ट टाइम भेट हुने नै छ। राम्रोसँग जानु, छोटो समयको लागि नेपाल आउनुभयो, I hope रमाइलो भयो होला, फ्यामिलीसँग रमाइलो गर्नुभयो होला। अनि बाबालाई पनि have a safe flight, मम्मीलाई पनि have a safe flight. Next time चाहिँ आउनु, रमाइलो गर्नुपर्छ, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु। अलवेज हामी तपाईँहरूलाई सम्झिनेछौँ, अलवेज तपाईँहरूलाई माया छ। के भन्न चाहन्छु?
Have a safe flight दुवैजनालाई। अब पहिलाको जसरी भेट्न पाइएन, बोल्न पाइएन, किनकि तपाईँहरू पनि अब अलिकति बिजी सेड्युलमा आउनु भएको थियो। अनि हाम्रो पनि अब त्यस्तै रसपस, कहिले कता कहिले कता। भेट चाहिँ भयो गाइज। अब तपाईँहरूले फेरि भेटै भएन भन्नु होला, भेट चाहिँ भएको थियो, तर सर्टेन टाइम, अब छोटो टाइममा चाहिँ भेट भयो, कुरा भयो। अनि त्यो सब सबैजना भएर मजाले टाइम स्पेन्ड गर्न पाएनौँ। सो राम्रोसँग जानु होला, होप छिटै भेट होस् अनि छिटै रमाइलो गर्न पाऊँ। तपाईँ दुईजनालाई have a safe flight, त्यही नै हो, के नै भन्नु र।
सो गाइज, हामी त बरु छोटो छोटो समय भए पनि भेट्यौँ, सन्तोष त एकचोटि देख भेट पनि भएन क्या बुढाको त। अब बाबा मम्मी आज जाने थाहा पाएको भए बिहानै भेटेर निस्किनुहुन्थ्यो होला।
बिचरा।
अब बाबा मम्मी आज जाने भनेर पनि हामीलाई थाहा भएन, त्यही भएर चाहिँ सन्तोषको चाहिँ भेटघाट पनि भएन। सो के पनि भएन। आज मैले एलेक्सलाई भ्लगमा के सोधेको पर्थ्यो थाहा? तिमीलाई सबभन्दा धेरै माया कसको लाग्छ क्रेजी टिममा भन्नु? कसलाई त मनोज अङ्कलको लाग्छ अरे।
हो।
रोशन अङ्कल, मनोज अङ्कल अनि प्रतीक्षा अनि आकृतिमा कसको माया लाग्छ भनेको मनोज अङ्कलको अरे।
मेरो चाहिँ लाग्दैन तिमीलाई?
लाग्छ।
लाग्छ? कहाँ लाग्छ नि? धेरै चाहिँ काले दादाको लाग्छ। हो।
मनोज अङ्कलको लाग्छ धेरै चाहिँ।
कालेले मुख मिलाइदिएछ।
मनोजले पनि माया गर्नुहुन्छ नि त एलेक्सलाई।
माया गर्छ बिचरा कालेले, तर साँच्चै झुटै नबोली भन्नुपर्दा हामीले अब यसरी हुँदाखेरि अब खासै उस गर्दैनौँ नि त, तर उसले चाहिँ अलिकति याद गर्छ। अब माया त बच्चालाई त जसले नि गरिहाल्छ होइन, तर अलि मनोजले चाहिँ अलि बेसी गर्छ कि, त्यही भएर त भन्छ नि मनोजले मलाई सबैभन्दा क्रेजी स्क्वाडमा माया लाग्ने भने कि लुको भन्छ त्यो।
सो गाइज, अनि ड्रेसअप चेन्ज देख्नुभयो होला। यो ड्रेसअप सेम, यो फुल ड्रेसअप चाहिँ मैले गरेर आएको थिएँ, यो फुल ड्रेसअप चाहिँ मोटीको थियो, तर हामीले चाहिँ चेन्ज गऱ्यौँ। अनि हामीले चाहिँ बाटोमा भ्लगहरू गरेनौँ गाइज, किनकि हामी हल्का बिजी बिजी थियौँ।
घरै चेन्ज गऱ्यौँ भन्न।
घरै चेन्ज गरेको, बाटोमा त कसले चेन्ज गर्छ नि, यस्तो पागल रहेछ यो त। सो गाइज, अब चाहिँ हाम्रो चाहिँ यता चाहिँ कतै फोन पे नभएर चाहिँ हामीले पानीपुरी फुली कि खान नि पाएनौँ। अब चाहिँ हामी पानीपुरी खान्छौँ, उतिकै भेटौँ ल। गाइज, अनि हामी चाहिँ लेक साइडबाट चाहिँ निस्क्यौँ कि, खास हामी लेक साइडबाट यति छिटो निस्किन्थेनौँ गाइज, बट एउटा दाइ यस्तो कि रक्सी खानु भएको रहेछ। रक्सी खाएर चाहिँ यस्तो त्यो यस्तो पब्लिक एरिया थियो है, त्यो पब्लिक एरियामा अब झ्याप्पा आफूलाई समात्यो भने त समात्यो समातेन होइन त। अनि कसरी झ्याप्पै लाएर आएर अनि उही अगाडि छ। अनि हामीले चाहिँ चटपटे पानीपुरी खाने भनेको त्यो पनि नखाइकन आयौँ। अनि यहाँ एलेक्सले चाहिँ यहाँ के खाएको छोरी तिमी?
आइसक्रिम।
यस्तो चिसो छ गाइस, अझ घाम पनि लागेको छैन, यसलाई नखा भनेर मान्दैन कि खासै, अनि त्यही भएर आइसक्रिमै खायो। अब नखा भनेर पनि मान्दैन, के हाल्नु, आइसक्रिमै खायो होइन, तर गलत ठाउँबाट खोल्यो नि त तिमीले त। यस्तो गलत ठाउँबाट किन खोलेको हो? हँ? कति हो यसलाई? यो सेतो किन्न एउटा पुग्यो। कतिवटा लिएको लड्डु? एउटा लड्डु घटाएर यो सेतो दिन्न दिदी। झिक्न सकिनौ? झिक्न सकिनौ? त्यो खस्छ फेरि भुइँमा खस्यो भने हेर है। म यस्तो गरिदिन्छु, तिमी झिक। ल देऊ त। मेरो छोरा, मेरो छोरा। ल च्याप्प समातेर झिक न, नखसाल नि फेरि। यो धरी काम्यो कि गाइस, त्यो अङ्कलले सातो लगिदिएर हौ, बच्चाको त झन् सातो गयो भने आउँदैन भन्छ। कस्तो खालको बुढो रहेछ, प्रतीक्षा मात्र डराएको त्यो अङ्कलसँग गाइस। नत्र सबैजना हामी डराएर यति गाह्रो भयो। म त एकछिन त कि बेकारमा आज लेक साइड आएछु, कस्तो दिन दशा बिग्रेर कसको अनुहार हेरेर आएछु जस्तो भयो कि आमा भएको। टिकटक गराउँदै थिएँ मजाले, आफ्नै तालमा रिल्स गराउँदा गराउँदा झ्याप्प आएँ। सुरुमा त्यो यस्तो माटो जस्तो नै हाने हाने है हामीलाई।
हामी उता जाने बेला मैले देखेको थिएँ।
उसलाई नै कता गएन उनी?
उता बस्यो अनि फेरि सिधा गयो।
अनि फेरि सिधा गएँ। ल जाबिन। अनि के भन्छ अरे, हामी आफ्नै तालमा रिल्स गराइरहेको थियौँ। सुरुमा त्यो माटोको डल्लाले हाने, कुकुरसँग सुतिरहेको थियो त्यो मान्छे, माटोको डल्लाले हाने। अनि त्यसपछि त ढुङ्गा हातमा लिएर आउँदा त म त स्योर हाम्रो कता स्योर हामीलाई हान्न आयो भने तल भएको थिएन। अनि ढुङ्गा लिएर हामीतिर आउँछ। अनि यो भागे है, होइन यो भागे नि। अनि म यता यता आएको त यसले क्यामेरा समातेर यसलाई छोडेर मतिर दगुर्दै आउँछ के अरे। ला मेरो त आधा मुटुले ल भुइँमा खसिसक्यो, म अब बुढा बिना बाहिर हिँड्दिनँ जस्तो भएको थियो। अनि फेरि पछि त गयो त्यो मान्छे, त्यही भएर फेरि म अलिकति चुप लागेर बसेको मात्र के थिएँ, फेरि छोरोको सातो गयो हौ। अनि फेरि त्यो मान्छे नै त्यस्तै रहेछ क्या। अनि आफू तालमुनि जाने, अनि त्यो बोतलहरूमा रक्सी खाने, अनि कुकुरसँग पो सुत्छ हौ। त्यो त कस्तो दिमाग नभएको, यति भर्खरको थियो, इभन त्यो बुढो मान्छे पनि होइन क्या, लाइक अब त्यो एज भएकै मान्छे हो। त्यो मान्छेको जिन्दगी, मान्छेले आफ्नो जिन्दगी बिगार्ने कि सपार्ने आफ्नो हातमा हुन्छ। त्यो मान्छेले गर्दा रोनाल्डो, ए भगवान् मेरो छोरो रोनाल्डो भन्छ नि त, रोनाल्डो भन्छ। सो गाइस त्यही हो, त्यही सातजनाले पनि आज हामीले भ्लगहरू पनि गर्नु पाएनौँ। कस्तो सपना बुनेर गएको थिएँ, पानीपुरी खान्छौँ चौरमा बसेर भने, पछि बिचरा यसको रिल्स गराउने बेला मेरो हात यसरी कामिरहेको थियो कि डराउँदिनँ भन्छु, झन् त जति नजिक आउँछ त्यति आँखाबाट आँसु चुइन्छ कि चुइन्छ कि चुइन्छ कि, अझै पनि मुटु झ्याप्प अगाडि आउँछ कि जस्तो भइरहेको गाइस। त त्यस्तो सोच्नु हुँदैन, अब आयो भने त हानिदिन्छु, तर म हान्न सक्दिनँ नि, म लास्ट डरपोक छु गाइस भन्ने मात्र।
म चप्पल खोलेर हानिदिन्छु पब्लिक एरियामा।
गर्न नि हेर्न कस्तो गरेको थियो, दगुर्दै मैतिर आएको हो। अनि मान्छेलाई मनमा डर त भइहाल्छ नि, डर त्रास भन्ने कसको मनमा हुँदैन त, सबैको मनमा हुन्छ।
र मेरो मनमा पनि जति बोल्छु त्योभन्दा बढी डर रहेछ गाइज, मैले आजै थाहा पाएँ। सो त्यही हो गाइज। अनि छोरोले त्यहाँ ऊ खाइरहेको छ, हामी चाहिँ त्यहाँ लड्डु किनेर खाइदेऊ न, लड्डु खाँदैछौँ गाइज। सो त्यही हो, अब चाहिँ घरतिर गएर भेटौँ ल। सो गाइज, हामी चाहिँ घर पनि आयौँ। अनि हामी चाहिँ घर आएर चाहिँ चटपटे लिएर आएको थियौँ, चटपटे खायौँ। अब के हो यो? अनि मेरो आँखा चाहिँ यस्तो लट्टेको छ, त्यो मान्छेले मेरो सातो खाइदियो। दाइ तपाईँले मेरो सातो चाहिँ किन खानुभयो भन्ने के भन्छ गाइज, मेरो मुटु यस्तो कामे, मान्छेले लगाएको सातो झन् आउँदै आउँदैन भन्छन्। त्यो मान्छेले म सातो फुक्न जान्छु, साँच्चै मलाई यस्तो यस्तो कुरामा विश्वास लाग्दैन। मेरो मुटु कामिरह, डराउँदैन भन्दा नि मेरो कस्तो मुटु डुकडुक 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 भइरह। अनि प्रतीक्षा चाहिँ यता खाँदैछिन् अनि म पनि यता खाँदैछु। सो त्यही हो गाइज। अनि अब चाहिँ हामी खाजासाजा खान्छौँ, एकछिन बस्छौँ, रेस्ट गर्छौँ। सो राइट गाइज, हामी चाहिँ घुमेर पनि आयौँ, खाजा पनि खायौँ। खाजा खायौँ होइन? मैले तिमीलाई के के ल्याइदिएँ फेरि घर आएपछि? फ्रुटी र चुपाचुप्स भन न।
उतिर छुपाछु।
अनि तिम्रो 50 रुपिस देऊ न त मलाई, दिँदैनौ? गाइजुलाई चाहिँ अङ्कलले 50 रुपिस दिनुभएको कि। अनि के भन्छ अरे, गोजीमा राखेको छौ? खै देखाउ त। ल, आमा छोराको एकैचोटि देखाउने। एउटै गोजीमा राखौँ है। अहिले तिमीले दुध ल्याऊ, चिया खाने, अनि मैले खाजा ल्याउँछु, अनि मिलेर खाने ल, बिस्कुट ल्याएर। हुँदैन? तिमी के किन्ने हो र?
Oreo biscuit.
Oreo biscuit, okay done. दुइटा आउँछ, एउटा तिमीलाई एउटा मलाई है। सो गाइज, अनि उसले उता चाहिँ फ्रुटी खायो, ए के खायो, आइसक्रिम खायो, लड्डु खायो, ए चक्लेट खायो। अनि घरमा आइसकेपछि फेरि एउटा फ्रुटी अनि त्यो 25 रुपियाँ खाले चुपा चुप्स खाइदिने चाहिँ। अनि हामीले पनि फ्रुटी खायौँ, चटपटे खायौँ गाइज। अनि त्यो मान्छेले तिम्रो सातो, तिमीलाई डर लागेको थियो कि नै अघि लेक साइडमा?
लागेको।
लागेको थियो? त्यो अङ्कलले पिट्छ जस्तो लागेको थियो? पिट्छ जस्तो लागेन? अनि किन डराएर मेरो पछि आइथ्यौ त?
कोक दिएर।
कुकुरसँग डराएको? त्यो अङ्कलसँग होइन गाइज, यो चाहिँ मान्छेसँग डराउँदैन, कुकुरसँग डराउँछ। मलाई चाहिँ त्यो मान्छे देखेर यस्तो डर लाग्यो आमा, म अहिलेसम्म काँपिर। Shit. Oh my loss, oh shit. दिख्यो। सो गाइज, अनि कतिजनाले प्रतीक्षाको न्यू म्युजिक भिडियो हेर्नुभयो, कतिजनाले हेर्नु भएको छैन। सो हेर्नु भएको जतिलाई thank you so much, र हेर्नु भएको पनि सबैजना गएर हेरिदिनु होला। र हाम्रो चाहिँ छिट्टो नै यो के भन्दा अघि रे साथी, चुनावभन्दा अगाडि फेरि नयाँ नयाँ म्युजिक भिडियोहरू आउँदैछ।
चुनाव।
सो सबैजना वेटिङमा बस्नु होला गाइज। हामी धादिङ गएपछि त्यतिबाट जान्छौँ होला सायद। अनि ऊ मेरो छोरा चाहिँ खालि हिन्दी भ्लग हेर्छ। तपाईँ ठुलो भएपछि हिन्दी भ्लगर बन्छस्? हिन्दीमा भ्लग गर्छौ? उहाँहरूको मैले चाहिँ खासै हिन्दी भ्लगरहरू नितुको हेर्छु, लखनितको अनि पुनमको हेर्छु। अनि अरू त खासै अनि के अरे सौरभ जोशी नि, सौरभ जोशीको पनि हेर्छु कहिले सो टिकटकहरूमा क्लिप के। अनि सबैको नेपालीमा त प्रायःको हेर्छु।
म त जहिले नि।
तिमी जहिले नि यही हो? तिमी फ्यान हो उहाँको होइन? कस्तो मेरो छोरा त।
भुटियावाला कार्टुन देखाउँछ।
ए त्यही भएर हेरेको। देख्नु भएन मेरो गाई छोरा, मेरो छोरा त प्योर कुरा गर्छ कि हो हो। फ्यान हो, 3 दिन हेर्छु, अरे फ्यान हो त्यही भएर त नै हो।
फ्यान भएर मात्रै हेर्दैन नि त, त्यो भ्लग गर्ने तरिका मनपर्छ।
भूतवाला भूतवाला
मैले नि हेर्छु कि नि त।
हेर्छस् मलाई छाम्नु कस्तो ज्वरो आयो जस्तो, तर त्यस्तो लाग्यो होइन।
ए यो गेम खेल, यो गेम खेल्छ अनि त्यसपछि अर्को भूत आउँछ, अर्को भूत।
ए ल सो गाइस, मलाई चाहिँ त्यो बाजेले सातो लगाएर त्यसै त म आफै ल त्यसै त म आफै सन्चो थिएन, झन् त्यो बाजेले सातो
ए भयो।
बाजे।
लगिदिएर, ए दाइले सातो लगिदिएर कस्तो त्यो मेरो कुनै क्लिपमा देख्नु भएन होला। पेन्ट लगाएर पाइन्ट बाहिरबाट चड्डी लगाएर अनि टाउकोमा यसरी रुमाल बाँधेर अनि यहाँ कसले पिटेको रहेछ ह्यान्डी प्लस होइन,
अँ।
ह्यान्डी प्लस लाएर एउटा झोला बोकेर है ठ्याक्क हामी जहाँ बस्यौँ त्यही पछाडिपट्टि आएर कुकुरलाई च्याप्पै समातेर के भयो है भएन कालो, कुकुरलाई च्याप्पै सुताइदिनु भयो त्यहीँ।
अबे। अँ, मिच्छु कि।
अनि पछि त है अनि हामी त्यहाँ टिकटक गराउँदै थियौँ, मैले फेरि खासै ख्याल गरेन, पछि यस्तो माटो यस्तो गरेर फेरि फालेँ। अनि मलाई त्यति बेलैबाट डर लाग्यो नि यसलाई मैले
केही भएन अरे कि यहाँ त।
कसम केही भएको भए नि त्यहाँ यति कालो लागेको भए म मरौँ क्या ल।
गाइज, आज तल गाजल लगाएको, यहाँ ध्वस्तै पारे मिचेको मिचे गरेर।
अच्छा गाजलको अन्त पछि त यत्रो ढुङ्गा लिएर आएको न, मैले यसलाई जाम्न साथी जाम्न साथी केही नि हुन्न क्या यस्तो पब्लिकमा, त्यसले मेरो चप्पल भेट्छ भन्दै त्यहीँ बसेको थिएँ। पछि त यो डराएर जान लागेको त दुगुरेको क्या त्यो त यो चाहिँ बसेर त्यो अन्त गर्दै दौडेर मतिर आउँछ के अरे, आमा मलाई डर लागेर हेर्नु गाइस कति बेला है त्यो क्लिप मेरो कसैले गराइदिएको भए आमा हिरोले हिरोनीलाई दौडा जस्तो, गुन्डाले हिरोनीलाई दौडा जस्तो, त्यसले पछाडि आएर दौडा आमा गर्दै दौड्यो। तँलाई पाप लाग्छ त जस्तो त त्यसरी लेक साइडमा बस्ने काम चाहिँ नगर। हामी जस्तो गाउँबाट मतलब कतैबाट घुम्न आउनु भएकोहरूलाई त झन् आमा डर लाग्दैन त साथी?
लाग्छ।
कस्तो कस्तो बोल्ने नि गर्ने हजुर। त्यस्तो त्यस्तो लेक साइडमा बस्ने काम नगर्नुहोस् प्लिज, म तपाईँलाई हात जोड्छु। त्यस्तो रक्सी खाएर ढुकढुकतिर गनाएर रक्सी खानुहोस्, रक्सी खानु नराम्रो होइन, तर पनि त्यसरी कहाँ बसेर खाने त पाइन्ट बाहिरबाट चड्डी कसले लाउँछ, बरु भित्रबाट लाएर पाइन्ट लगाएको भए नि हुन्थ्यो नि।
कहाँ बसेर खानुपर्छ?
बोलाएर दाइ भित्र लाउनु भन्न नहुने, फेरि मैले बच्काइदिएँ भने पाइन्ट बाहिरबाट लाएर मान्छे सबै हेरेछन् हाँसेछन्। मान्छेको जिन्दगी पनि कस्तो हुन्छ है, हामी मान्छे आफूले आफ्नो जिन्दगी आफूले बिगार्छौँ के। तर के गर्नु अब, हामीले धेरै अरूको बारेमा प्रशंसा नगरौँ, हामी पनि अब के भन्ने त्यस्तै हो। अनि एउटा दाइ चाहिँ हुनुहुन्छ कि पहिला मैले त्यहाँ जब गर्दाखेरि अलि तल, त्यो दाइको चाहिँ आफ्नै घर पनि हो, अन्त लन्ड्रीमा बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ कसैले धोका दिएर चाहिँ त्यस्तो हुनुभएको अरे के। अघि मैले लेकमा देखाएको थिएँ तिमीलाई, त्यो दाइलाई चाहिँ कतिले मायामा धोका खाएर त्यस्तो हुन्छन्, कोहीले रौसीमा धोका खाएर त्यस्तो हुन्छन्। हामी चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ। अनि कतिजना रजित दाइले हामीलाई प्र्याङ्क गरेको हेर्नुभयो कि नै? हामीले त हेऱ्यौँ। मिस you साथी, मिस you.
आज बिहान बिहान कहाँबाट घाम उदायो?
मिस you भन्नु नि यस्तो दिउँसो हो कि बिहान नि होइन कि यसलाई त, यसलाई जति भने लाग्दैन गाइस। सो त्यही हो, मलाई चाहिँ अलिअलि ज्वरो पनि आउला जस्तो भएको छ। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल कसलाई, रजित दाइलाई ए अब फोन गरेर मिस you miss you मात्र भने नितु हो भन्छन् भाइ त्यो दाइ त खालि मिस you भने।
यस्तो कालै भएर।
भएन है साथी।
दाइ सुन्नु न। कस्तो हाँ सुन्नु न।
भन त।
बिजी हुनुहुन्छ?
छैन।
ल ल ल, खाजा खानुभयो?
छैन।
किन नहानु?
के गरेको होला नि, म कहाँ छ, फोन उठाउँछ कि नै भनेर।
सुन्नु न, होइन तपाईँको धेरै याद आयो त्यही भएर फोन गरेको नि।
उता उता लगेको 10 मिनट त्यहाँ। औ तिमी यसो गर त, म र भाइ यहाँ गर्छु, उयो एउटा कार्पेट फुत्त बाहिर फालेको छ क्या। तिमी त्यो त्यसलाई के भन्छ, राम्रोसँग फाल्नुपर्छ, उता साइडमा राख त, त्यो पानीको ट्याङ्कीमा राखेको छ, फेरि गाली गर्छ यार।
मिस you दाइ।
म कहाँ छ
मिस you दाइ। उइ कपाल अड्केको हेर्नु। मिस you दाइ। हजुर। मिस you दाइ।